हेलो एभ्रिवान, स्वागत छ हाम्रो च्यानल हाम्रो इन्जिनियरिङमा। आज चाहिँ हामी मोडिफाई टुलबार अन्तर्गतको चौथो भिडियो गर्न गइरहेका छौँ। हामीले चाहिँ विगतका भिडियोहरूमा चाहिँ मोडिफाई टुलबारको 1, 2, 3 पार्ट गरिसकेका छौँ। त्यसमा चाहिँ अब हामीले चाहिँ मोडिफाई टुलबारको जेनरल मोस्ट कमन युज हुने टुलबारहरू चाहिँ युज गरिसकेका छौँ। सो अब आज हामीले चाहिँ तपाईँको मोडिफाई टुलबारको तपाईँको लिस्ट एकदम कम युज हुने टुलबारहरू चाहिँ युज गर्छौँ। तपाईँको यसमा चाहिँ तपाईँको यो एडभान्स युजरहरूले चाहिँ बढी युज गर्नुहुन्छ। सो तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। एज अ बिगिनर चाहिँ तपाईँलाई चाहिँ युज गर्न अलिकति तपाईँको गाह्रो पर्न सक्छ, तर मैले यहाँ चाहिँ तपाईँको सकेसम्म देखाउन खोज्छु। सो let's start है त। हामीले चाहिँ आज यो भिडियोमा चाहिँ तपाईँको यो सेट बाई लेयर हामीलाई त्यति युज हुँदैन। यो चेन्ज स्पेस अहिलेको हामीलाई यो पनि युज हुँदैन। हामीलाई यो अहिले हामीले गर्ने भनेको लेन्थेन हो। अर्को भनेको तपाईँको यो पोलिलाइन एडिट पनि हामीलाई चाहिँ त्यति युज हुँदैन। तपाईँको यो स्पाइलाइन एडिट पनि खासै युज हुँदैन, तर अब हामी चाहिँ अब बेसिक मात्रै गर्छौँ। अर्को भनेको तपाईँको यो ह्याच एडिट गर्न पनि मिल्छ। तपाईँको अर्को भनेको तपाईँको एरे एडिट छ, तपाईँको अलाइन छ, यो चाहिँ तपाईँको अलि एडभान्स टुल हो। अर्को भनेको तपाईँको हामीलाई चाहिँ अलि अब यसमा चाहिँ यो भिडियोमा युज हुने एउटा चाहिँ ब्रेक चाहिँ युज गर्न सक्नुहुन्छ। अर्को भनेको ब्रेक पोइन्ट युज गर्न सकियो। तपाईँको यो जोइन पनि युज गरिन्छ हामीले। अर्को भनेको अब यो रिभर्स चाहिँ हामीलाई खासै युज हुँदैन। तपाईँको यो कपी नेस्टेड अब्जेक्ट यो पनि हामीलाई खासै युज हुँदैन। तपाईँको डुप्लिकेट अब्जेक्ट भइहाल्यो, डिलिट the duplicate object भनेको छ। अर्को भनेको तपाईँको यो पनि हामीलाई खासै युज हुँदैन। सो अब हामी चाहिँ ढिलो नगरिकन चाहिँ तपाईँको यो गर्न थालौँ। सो त्यसको लागि चाहिँ अब म फर्स्टमा चाहिँ लेन्थेन गर्छु। लेन्थेनको लागि चाहिँ म फर्स्टमा चाहिँ तपाईँको एउटा रेक्टेङ्गल बनाएँ, रेक्टेङ्गल र अर्को चाहिँ म लाइन बनाउँछु। यसरी लाइन तानेँ मैले। अब हामीले चाहिँ लेन्थेनको लागि चाहिँ कमान्ड पनि हान्न सकिन्छ र अथवा हामी चाहिँ मोडिफाई टुलबार यहाँबाट पनि जान सकिन्छ। सो मैले यहाँबाट यसरी गरेँ। त्यसपछि यहाँ चाहिँ के भनेको छ, सिलेक्ट the object भनेको छ, अब्जेक्ट सिलेक्ट गरेँ। अब तपाईँको यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो डेल्टा पर्सेन्टेज टोटल डाइनामिक छ। अब यसमा चाहिँ डेल्टा गर्नुभयो भने तपाईँको यसमा चाहिँ डेल्टाले चाहिँ तपाईँको एङ्गल देखाउँछ। जस्तै अब मैले चाहिँ यहाँ यो एङ्गल यसरी यसरी गरेँ भने चाहिँ तपाईँको कुन एङ्गलमा चाहिँ जाने भनेर चाहिँ अब तपाईँको यो यसरी गर्न सकिन्छ। यसलाई हामीले चाहिँ यसरी अब यसलाई यसरी बढाउन सकियो। अर्को भनेको पर्सेन्टेज छ। पर्सेन्टेजमा चाहिँ अब मैले पी गरेँ। पी गरिसकेपछि अब यहाँ चाहिँ तपाईँको 100% यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अब लाइनलाई मैले यसरी क्लिक गरेर 100को ठाउँमा मैले 200 गरिदिन्छु। तपाईँले लाइन बढेको देख्न सक्नुहुन्छ। यता यसरी यसरी बढाउन सकियो। दुई साइडमा बढाउन मिल्छ यसलाई चाहिँ 200% बढाउने हो। अर्को भनेको तपाईँको टोटलमा छ। टोटलमा चाहिँ टोटल लेन्थको कति बढाउने हो भनेर चाहिँ यसरी हामीले चाहिँ यसरी गर्न सकिन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ है। अब यसरी गऱ्यो भने चाहिँ टोटल लेन्थ कुन साइडको चाहिँ घटाउने हो, यो तपाईँको यो साइडको घटाउने हो कि यो साइडको, अब हामीले यसरी घटाउन सकियो। अर्को भनेको डाइनामिक छ। डाइनामिकको लागि डिवाई हानौँ। सो अब्जेक्ट सिलेक्ट गर भनेको छ। अब यसमा चाहिँ अब हामीले चाहिँ तपाईँको यसरी यसरी तपाईँको यो अगाडि पछाडि चाहिँ सारेर चाहिँ यसलाई चाहिँ हामीले चाहिँ तपाईँको लाइन बनाउन सकिन्छ। अब अर्को भनेको अब हामी चाहिँ तपाईँको यसमा चाहिँ तपाईँको यो पोलिलाइन एडिटमा जान्छौँ। पोलिलाइन एडिटमा चाहिँ अब जस्तै अब हामीले चाहिँ पोलिलाइनबाट तपाईँको अब हामीले चाहिँ लाइन बनाउँछौँ यसरी। अब यसलाई पोलिलाइन एडिटलाई जस्तो अब हामीले चाहिँ पोलिलाइन एडिटलाई हामीले जस्तो यो पनि पोलिलाइन एडिटै हो हुन चाहिँ है। त हामीले चाहिँ त्यसलाई उसलाई अब्जेक्टलाई मार्क गरेर अब यसरी यसरी सार्न सकिन्छ। यो पनि यसलाई पनि पोलिलाइन एडिटै भन्छ। अब अर्को भनेको अब हामीले चाहिँ यहाँबाट गर्ने भनेको पनि त्यही नै सेम नै हो। जस्तै अब यो यस्तो भयो। अब यसमा चाहिँ तपाईँको डिफ्रेन्ट हुन्छ, जोइन गर्ने हो कि विथ बढाउने हो कि तपाईँको भर्टेक्स एड गर्ने हो कि फिट गर्ने हो कि, अब यसमा चाहिँ तपाईँको डिफ्रेन्ट हुन्छ। अब यसको लागि चाहिँ म फर्स्टमा चाहिँ जोइन गर्छु, अर्को चाहिँ पोलिलाइनलाई अर्को पोलिलाइन पनि बनाउँछु म यसरी। मैले यसरी बनाइदिएँ। अब यो दुईवटा पोलिलाइन चाहिँ छुट्टा छुट्टै छ। अब पोलिलाइन एडिटमा अब हामीले चाहिँ अब यसलाई चाहिँ तपाईँको हामीले चाहिँ फर्स्ट अब्जेक्ट र तपाईँको फर्स्ट अब्जेक्टलाई जोइन तपाईँको यसरी चाहिँ यसरी गर्न सकिन्छ। यसलाई इन्टर गऱ्यो भने चाहिँ तपाईँको यो जोइन भयो। अब तपाईँले देख्न सक्नुहुन्छ एउटै लाइन भयो यो। अब त्यसै गरी अर्को भनेको तपाईँको पोलिलाइन के तपाईँको स्पाइलिन छ। स्पाइलिनको लागि हामी फर्स्टमा चाहिँ स्पाइलिन बनाउँछौँ। अब मैले अर्को स्पाइलिन पनि बनाउँछु। अब मैले चाहिँ यो स्पाइलिन दुईवटा स्पाइलिनलाई म जोइन गर्न खोज्छु। सो यसमा चाहिँ तपाईँको क्लिक गर्ने फर्स्ट अब्जेक्ट र मैले चाहिँ फर्स्ट अब्जेक्टलाई चाहिँ यसरी जोइन गर्छु। फर्स्ट अब्जेक्ट र सेकेन्ड अब्जेक्ट जोइन गरिसकेपछि यो एउटै पोलिलाइन भयो। अब यसमा पनि अब हामीले चाहिँ डिफ्रेन्ट एट्रिब्युट्सहरू छ। अब जस्तै अब यसलाई चाहिँ अब ओपन गर्न सकियो, फिक्स डाटा गर्न सकियो, कन्भर्ट यसलाई पनि पोलिलाइनमा कन्भर्ट गर्न सकिन्छ। हामीले चाहिँ कतिवटा प्रिसाइज स्पेसिफिक पोइन्ट बनाएको भनेको छ। यसमा चाहिँ मैले 10वटा दिएको छ, मैले यसलाई चाहिँ 20 गराइदिन्छु। सो हामीले चाहिँ अब यो चाहिँ तपाईँको 20वटा पोलिलाइनमा कन्भर्ट भएको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। हामीले चाहिँ स्पाइलिनलाई चाहिँ तपाईँको पोलिलाइनमा पनि चेन्ज गर्न सकियो। यसरी यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, यो सबै यो तपाईँको पोलिलाइनमा चेन्ज भएको छ। अब अर्को भनेको तपाईँको हाम्रो तपाईँको यो ह्याच एडिट छ। ह्याचको लागि चाहिँ फर्स्टमा अब यहाँ हामीले चाहिँ यो अब्जेक्टलाई अब म ह्याच गरिदिन्छु। ह्याच गरेर मैले यसमा ह्याच गरेँ, अर्कोमा चाहिँ मैले अर्कै ह्याच गरेँ। सो अब यसमा चाहिँ तपाईँको अब यसमा मैले ह्याचलाई एडिट गर्न सक्छु म। यसमा गएँ, यसमा गइसकेपछि म ह्याच एडिटमा जान्छु र अब्जेक्ट क्लिक गरेँ। अब्जेक्ट क्लिक गरिसकेपछि यहाँ चाहिँ तपाईँको एङ्गल र स्केल दिएको छ। मैले यसमा चाहिँ स्केल चाहिँ 100 गरिदिएँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ। अब यसलाई चाहिँ फेरि अब हामीले चाहिँ चेन्ज गर्न सकिन्छ ह्याच पनि। जस्तो ह्याच एडिट गरौँ। यो गरिसकेपछि अब यसमा चाहिँ अब हामीले चाहिँ यो तपाईँको स्वाचलाई पनि तपाईँको चेन्ज गर्न सकियो। यसलाई मैले अब चाहिँ तपाईँको यस्तो गराइदिन्छु। ओके गरेँ मैले र यसलाई म प्रिभ्यू गर्छु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो यसरी चेन्ज भयो। अब हामीले यसलाई ओके गरिदिउँ। अब हामीसँग एरे छ, एरे एडिट छ। एरे एडिटमा फर्स्टमा अब हामीले चाहिँ के गर्छौँ, एउटा सर्कल बनाउँछौँ। सर्कल बनायौँ अनि फेरि तपाईँको अर्को एउटा सानो सर्कल बनाउँछु। फेरि म यसरी बनाएँ। तपाईँको यो सर्कललाई म अलिकति ठुलो गराइदिन्छु। यो मुभ गरेर मैले यहाँ राखेँ यसलाई। सो अब म तपाईँको फर्स्टमा चाहिँ तपाईँको म अब यो एरेमा गएँ। एरेमा गएर यहाँ चाहिँ सिलेक्ट the object भनेको छ तपाईँको। त्यसपछि चाहिँ अब यसमा चाहिँ बेस लाइन अथवा रोटेसन पोइन्ट देखाएको छ। सो यसरी यहाँ यसलाई उ गर्न सकियो, बनाइयो। अब यो चाहिँ हामीले चाहिँ पहिलेकै भिडियोहरूमा बनाइसकेको थियौँ। अब चाहिँ अब हामी चाहिँ एरे एडिटमा जान्छौँ। सो एरे एडिटमा गयो। अब यहाँ चाहिँ सिलेक्ट the एरे भनेको छ। एरे भनेको यो हो। अब यसलाई चाहिँ तपाईँको हामीले चाहिँ रिप्लेस गर्न सकिन्छ, तपाईँको बेस पोइन्ट दिन सकियो, तपाईँको आइटमहरू चाहिँ यो गर्न सकियो, एङ्गल गर्न सकियो, फिल एङ्गल गर्न सकियो, रो कतिवटा रो लिने। अब यसमा चाहिँ तपाईँको रो चाहिँ अब यहाँ चाहिँ 1 छ, मैले यसमा चाहिँ 3 गरिदिएँ भने तपाईँले चेन्ज देख्न सक्नुहुन्छ। यसरी तपाईँको यो आउँछ। अर्को भनेको अब यसमा चाहिँ तपाईँको रिसेट गर्न सकियो, रोटेसन आइटम गर्न सकियो, लेभल गर्न सकियो। अब यसमा चाहिँ तपाईँको डिफ्रेन्ट कुराहरू छ, तपाईँहरूले चाहिँ यो चाहिँ चलाएर सिक्नुपर्छ। सो यो पनि भयो। अब तपाईँको अब यो चाहिँ अब हामीलाई चाहिँ तपाईँको यो अलाइन भन्ने छ। अलाइनलाई चाहिँ अब हामीले चाहिँ जस्तै अब एउटा अब्जेक्ट बनाएँ मैले, तपाईँको अर्को नि मैले यसरी अब्जेक्ट बनाएँ। सो अब मैले चाहिँ यसलाई चाहिँ तपाईँको अलाइन गर्न सक्छु। तपाईँको अब्जेक्ट सिलेक्ट गरेँ, अर्को नै अब्जेक्ट सिलेक्ट गरेँ, त्यसपछि यहाँ चाहिँ तपाईँको फर्स्ट सोर्स पोइन्ट भनेको छ, सोर्स पोइन्ट मैले यो दिएँ। तपाईँको डेस्टिनेसन सोर्स पोइन्ट भनेको छ, यो दिएँ। तपाईँको यसमा चाहिँ स्पेसिफाई सेकेन्ड सोर्स पोइन्ट भनेको छ, यो दिएँ। अर्को थर्ड तपाईँको अब अर्को भनेको छ, मैले यो दिएँ। अब यसमा चाहिँ अर्को सोर्स पोइन्ट भनेर भनेको छ, सो मैले यसको चाहिँ सेन्टर दिएँ है त, र यतापट्टिको सेन्टर दिएँ। तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ यसरी चाहिँ तपाईँको यसको अलाइनमेन्ट हुन्छ। अब अर्को भनेको तपाईँको हाम्रो चाहिँ यता तपाईँको यो ब्रेक पोइन्ट छ, ब्रेक पोइन्टलाई अब हामी चाहिँ युज गर्छौँ। अब ब्रेक पोइन्टको लागि चाहिँ अब हामीले चाहिँ ब्रेकमा क्लिक गर्छौँ, ब्रेकमा, अनि त्यसपछि तपाईँको अब्जेक्ट सिलेक्ट गर्छौँ। यसरी अब्जेक्ट सिलेक्ट गरिसकेपछि अब हामीले यसरी त्यो तपाईँको सर्टेन बेस पोइन्टदेखि चाहिँ कहाँसम्म ब्रेक गर्ने त्यसलाई यसरी ब्रेक गर्न सकियो। तपाईँको म फेरि गरेर देखाउँछु यसलाई। अब जस्तै अब हामीलाई चाहिँ यो अब्जेक्ट यसरी क्लिक गर्यो र अब यहाँ चाहिँ भनेको छ अब्जेक्ट क्लिक गरिसकेपछि तपाईँको कतादेखि कहाँसम्म चाहिँ तपाईँलाई चाहिँ यो लाइन चाहिएको छैन, यसरी हामीले चाहिँ यसलाई चाहिँ यसरी यो गर्न सकियो। अब जस्तै मलाई यहाँसम्म मात्रै चाहिएको छ भने चाहिँ मैले यसरी गर्न सकेँ। अब अर्को भनेको तपाईँको हाम्रो यसमा चाहिँ ब्रेक एट पोइन्ट भनेको छ, ब्रेक एट पोइन्ट गर्छु। अब सिलेक्ट the object भनेको छ, मैले सिलेक्ट गरेँ। सिलेक्ट गरिसकेपछि अब यहाँ चाहिँ फर्स्ट ब्रेक पोइन्ट भनेको छ, यसले चाहिँ मैले चाहिँ फर्स्ट ब्रेक पोइन्ट यहाँ दिएँ। सेकेन्ड ब्रेक पोइन्ट चाहिँ मैले अब यसरी तपाईँको अब हामीले चाहिँ सेकेन्ड ब्रेक पोइन्ट यसरी दिन सकियो। अब बाँकी रहेको भनेको तपाईँको यो अब एउटा चाहिँ जोइन्ट छ। जोइन्ट भनेको तपाईँको यो लाइन र यो लाइन चाहिँ तपाईँको देख्न सक्नुहुन्छ, यो दुईटा दुईटा चाहिँ छुट्टा छुट्टै सेगमेन्टहरू छ। अब यो लाइनलाई चाहिँ अब हामीले चाहिँ जोइन गर्न मिल्छ। अब मैले चाहिँ यसलाई के गर्छु भन्दा तपाईँको जोइन टुल लिएँ, जोइन टुल लिएर मैले यो अब्जेक्ट फर्स्ट अब्जेक्ट र तपाईँको यो सेकेन्ड अब्जेक्टलाई मैले क्लिक गरेँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो जोइन भएर आएको छ। अब हामीलाई चाहिँ तपाईँको यो रिभर्स यतापट्टिको यो चारवटै खासै युज हुँदैन, सो अब हामीले चाहिँ यसलाई चाहिँ गर्दैनौँ। अब हामीले चाहिँ तपाईँको मोडिफिकेसन टुल बारको चारवटै भिडियो गरिसकेका छौँ। तपाईँहरूले यहाँभन्दा अगाडिका तिनवटा पार्ट हेर्नुभएको छैन भने हेर्नुहोला। मोडिफिकेसन टुल बार भनेको तपाईँको म्याक्सिमम् युज हुने टुल बार हो। अब तपाईँहरूले चाहिँ यदि तपाईँ नयाँ बिगनर हो अथवा तपाईँ अहिले चाहिँ इन्टरमिडिएट सिकिरहनु भएको छ भने चाहिँ तपाईँलाई चाहिँ एकदम मोस्ट युज हुने टुल बार हो। अब चाहिँ तपाईँको सो अब आज हामीले चाहिँ तपाईँको भिडियो मोडिफिकेसन टुलबारको हाम्रो पार्टहरू चाहिँ यहीँ सिद्धिन्छ। सो आजको लागि चाहिँ अब हामीले चाहिँ भिडियो यति गर्ने सोचेका छौँ। तपाईँहरूलाई यो भिडियो लगायत तपाईँको मोडिफिकेसन टुलबारको भिडियोहरू चाहिँ कस्तो लाग्यो, यो भिडियो हेरेर तपाईँको फिडब्याक लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। Thank you for watching. This much for today. Bye bye.